हेलो, जय मसीह सम्पूर्णलाई। म चाहिँ फेरि पनि आइसकेको छु नेर्पा। नेर्पाबाट चाहिँ भिडियो बनाइरहेको छु। विशेष गरिकन आजको दिनमा चाहिँ अब यो त के भन्नु होला, आजको दिनमा चाहिँ हामीले घरमा सुँगुर ढाडिसक्यौँ, किनभने सुँगुर खाने मान्छे आइसकेको छ हैन। स्वागत छ रेबी नेयुङ लिम्बू भ्लग्समा तपाईँलाई।
Thank you very much.
कस्तो लागिरहेछ?
मेरो बुढी है, जिस्काउने होइन।
त्यसरी नबोल्नु है। आज चाहिँ हामी चाहिँ अब सुँगुरको मासुको चाहिँ ससेज बनाउने, आन्द्राको।
ससेज आन्द्राको हो।
अरू के के चाहिँ देखाउँदैन है, राम्रो लाग्दैन होला, त्यही भएर अहिले बनाएको चाहिँ म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला।
हेलो, हामी चाहिँ अब ससेज बनाउन लागिरहेको छौँ सुँगुरको मासुमा। चामल भयो, मासु।
ए, अलिक सानो होइन रहेछ नि त।
चामल कतिको लाउँछ?
यहाँ धेरै
खाली हुँदा केही हुँदैन होइन?
मसला
त्यो मासु मात्रै हाल्ने कि हाल्नु अरू? के के लाउँछ भन्नु न? के लाउनु? पानी।
ए,
पानी पनि भरिहाल्नु। यति पुग्छ? नलाउनु ल अब। चामल त मासु भयो, तर यो चाहिँ बनाउने होइन रहेछ है। यो त राम्रो हुँदैन क्या, ठुलो भयो त। एकै बित्ताकोमा काटेर चिर्त खान्छ। दुई दुईवटा बना ल।
यत्रो बनाएर माथि
यो राम्रो भयो। केमा राख्ने? राख्ने छैन त, राख्ने छैन त हाम्रो।
यस्तो भइसक्यो यो चाहिँ छोटो छ, थालमा राख्नु न।
अट्दैन,
थालमा गोलो बनाएर राख्ने हौ,
अट्दैन। एउटा थाल त्यति हुन्छ नि।
अट्छ हौ, अट्छ।
हेलो, हाम्रो अहिले यो ससेज रेडी भइसक्यो, पाकी चाहिँ सक्यो। अब यसलाई फ्राई गर्ने हो, अनि फ्राई गरेर मजाले खाने अचारसँग।
अब चाहिँ हामीले ससेजलाई चाहिँ फ्राई गर्नुभन्दा अगाडि चाहिँ हामी यसलाई पिस पिस बनाइरहेका छौँ साथीहरू। अब चाहिँ हामी यसलाई चाहिँ यहाँ कडाइमा तेल देख्दै हुनुहुन्छ, यो तेलमा चाहिँ यसलाई हामी अलिकति खर्याएर रातो बनाउँछौँ, अनि त्यस पछाडि हामी काटेर खान्छौँ। हमका यस्तो होता है, कस्तो कस्तो चटचट काटेन नि मेरिना। यता चाहिँ हाम्रो दुईजना बुनुहरू, ब्युटिफुल ब्युटिफुल बुनुहरू छ यता।
लु कति खाइन्छ।
यता बहुत सुन्दरी सुन्दरीहरू, अर्को सुन्दरी यता। ल अब चाहिँ खानुपर्छ। हेलो साथीहरू, म चाहिँ अहिले यहाँ चाहिँ फेरि नेर्पा आइसकेको छु। अनि नेर्पामा चाहिँ अब हल्का काम गर्नुपर्ने छ है, किनभने चाहिँ हिजो बेलुका बेलुका चाहिँ गोठ लड्यो होइन, अनि गोठमा चाहिँ अब दाउराहरू राख्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर चाहिँ गोठ अपर्जट बनाउनु पर्यो। अनि त्यही भएर चाहिँ हामी दुईजना चाहिँ बाँस काट्नको लागि चाहिँ यहाँ आइरहेको छौँ है त। यहाँ बाँस काट्दै हेलो, रूप रङ्ग काट्नु भएन। अब हामी चाहिँ यो भिडमा चाहिँ यस्तो छ क्या, बाटोको मासतिर चाहिँ भिड। यहाँ चाहिँ हामी चाहिँ बाँस काट्ने, एउटा चाहिँ काटिसक्यौँ।
अघि पनि ल्याइसक्यौँ कति चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ बाँस काट्न आएको। म चाहिँ यहाँ भिडियो बनाउने मान्छे। यहाँ चाहिँ बाँस झारिसकेर पनि अब बाँसको घाँस काट्ने काम, अनि यो बाँसको चाहिँ गोठ बनाउनु पर्ने यस्तो छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ लुगा हेर्नुहुन्छ भने चाहिँ हिल्लै छ, हिल्लै। कहाँ काम गर्नु मजा रहेछ? उतै मजा रहेछ। लुगा हेरौँ भने भिजेर ध्वस्तै भएको छ। चाहिँ माछा छ होइन, यो भित्रको घाँस चाहिँ कस्तो दामी देखिएको छ क्या, तर अब यो भिडियोमा देखिँदैन। कस्तो दामी माछाहरू छ। यहाँ चाहिँ माछा पनि माथिको पो देखिँदो रहेछ, मुनिको नदेखिँदो। हाम्रो जो भत्केको के गोठको चित्रा सबै। अब हाम्रो काम सुरु भइसक्यो होइन।
मेरो बसाइ फेरि खतरा खतरा
बसाइ खतरा छ काम गरेको। अनि हिजो गोठ लडेर यी सब दाउरा तलतिर झरो, अघि सबै पन्छ्याइयो, अरू दाउरा यहाँ फ्यालियो। यहाँ चाहिँ गोठ बनाउनु पर्ने हुन्छ। काम गर्ने मान्छेको हालत यस्तो, म यस्तो, म चाहिँ हेल्पर। काम तीव्र गतिमा भइरहेछ। म चाहिँ इन्जिनियर हो नि त, इन्जिनियरले हेर्नुपर्छ, इन्जिनियर हो नि त, इन्जिनियरले हेर्नुपर्छ। देखाउँ बुइ कटहर कस्तो देखिन्छ। यो नेर्पामा त नुहाउने ठाउँ नुहाउने केही छैन हौ हन। बुइ कटहर पनि फल्छ यसरी।
मेल पनि छ, मेल
हँ, मेल पनि छ, नस्पाती पनि छ, सुन्तला पनि छ, अनि मेवा समेत फल्छ।
नसपति
के फल्दैन, एभोकाडो छ,
मेमा त त्यो आजको हो, 6-7 वर्ष भइसक्यो होला।
लिची पनि छ।
6-7 वर्ष पनि कहाँ धेर भएर धेर भइसक्यो नि।
लिचीमा लिची, सुन्तलामा सुन्तला, कागती आमामा जे पनि छ, पुस्तकबडी पनि छ, मम्मामा जे पनि छ। चित्र ल्याउने काम, चित्र ल्याउने यसरी।
त्यसमा खियोले खाँदैन, राम्रो हुन्छ नि त।
त आइरहेछ है, तर मैले यसमा राखेको छु, छिटो छिटो बेलामा राखिदिएको। यो कति धेरैको पनि थोरै। फाइनल्ली हाम्रो गोठ भइसक्यो। चित्रा लाउने कार्यक्रम छ साथीहरू। मौसम यस्तो दामी छ।
आहा, यस्तो आहा, तिनवटामा ठिक्क भ्याउँदो रहेछ है। अल्को हुनुको फाइदा त यही त हो नि। फाइनली हाम्रो गोठ भइसक्यो बनाएर, दाउरा पनि हार लगाइसक्यो, फोहोर मैला पनि जलाइसक्यो।
कसरी लग्यौ त तिमीले बट्टाको ड्रम चाहिँ त्यो ड्रम कसरी लग्यौ?
यो ड्रम बोकेर
ए म त एउटा सुँगुरको खोर पनि निकाल।
ध्वासे छौँ हामी, ध्वासे ध्वासे भइरहेछौँ यति साह्रो। अब गरेको हेर्नु नि यहाँ आगो धुवा यस्तो छ साथीहरू। अब भिडियोलाई चाहिँ हजुरले हेर्दै गर्नुहोला।